안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute Ulabari 5 Morang। ल, आज पनि हामी तपाईहरुको लागि भिडियो उपलब्ध गराउनलाई आइसक्यौँ र हिजोकै भिडियोदेखि थाल्नु हुने हिजो हामी कहाँ पुगेको थियौँ त्यो कुरालाई एकचोटि सर र रिभिजन गरौँ है। हिजो अस्ति शुक्रबार पढेको कुरालाई, जुन हाम्रो अस्ति शुक्रबार हामीले के पढ्यौँ त, हाम्रो फाचिममा द लगत्तै स्वर इ जोडिन आउँदा के उच्चारण गरिन्छ र थ लगत्तै स्वर इ जोडिन आउँदाखेरि उच्चारण के गर्ने त? यो अवस्थामा है तपाईँको यसरी तपाईँको के छ त, यो कुराहरू आएको छ भने हामीले उच्चारण के गर्ने भन्ने कुरालाई अस्ति हामीले शुक्रबार प्रश्न भयौँ भने आज हामी के पढ्छौँ त त्यो कुरालाई एकछिन हेरौँ। सुरुमा चाहिँ यो कुरालाई हेरौँ त। हाम्रो के यदि फाचिममा द छ त्यसको लगत्तै स्वर इ आउँदाखेरि के हुन्छ, जुन यो फाचिममा भएको द चाहिँ यहाँनिर जान्छ अनि त्यसपछि के हुन्छ, यो द लगत्तै स्वर इ आउँदाखेरि द चाहिँ स्वर इसँग मिसिन जान्छ र हाम्रो त्यहाँ दि हुनुपर्ने ठाउँमा के हुन्छ, जी उच्चारण गरिन्छ भनेर अस्ति पढ्यौँ। अनि अर्को रह्यो तपाईँको फाचिम लगत्तै स्वर इ आउँदाखेरि के हुन्छ, यो स्वर इ चाहिँ यहाँ सरी हाम्रो फाचिममा भएको थ चाहिँ स्वर इ भएको ठाउँ जान्छ है, यहाँ गएर मिसेर हाम्रो थी हुनुपर्ने ठाउँमा के हुन्छ, छि उच्चारण गरिन्छ भनेर अस्ति हामी शुक्रबारको क्लासमा पढिसकेको छौँ है। यो कुरामा तपाईँहरू कन्फ्युज हुन्छ भने हाम्रो युट्युब च्यानलमा जानुहोला र त्यहाँ हाम्रो प्लेलिस्ट भन्ने ठाउँ रहेको छ, त्यहाँ गएर मजाले सर्च गर्नुभयो, प्लेलिस्टमा गएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले सजिलै तरिकाले भेट्न सक्नुहुन्छ अस्ति शुक्रबारको क्लासहरू र त्योभन्दा अगाडिको क्लासहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर जुन प्लेलिस्टमा जानुहोस्, त्यहाँ मजाले भेट्नुहुनेछ है। हाम्रो के रहेछ त, द लगत्तै स्वरी आउँदाखेरि जुन फाचिममा भएको द चाहिँ स्वरीसँग मिसिएर दि हुनुपर्ने ठाउँमा जी उच्चारण गरिन्छ। अनि थ चाहिँ थ फाचिमको रूपमा आएको छ, त्यसको लगत्तै स्वर इ जोडिन आउँछ भने जुन यो फाचिमको थ चाहिँ स्वर इसँग मिसिएर थि हुनुपर्ने ठाउँमा के हुन्छ, छि उच्चारण गरिन्छ है। अनि जुन हाम्रो यो स्वर इसँग मात्रै जुन यो तरिकाले आएको छ भने मात्रै हाम्रो के हुन्छ, उच्चारण द लगत्तै स्वर इ आउँदा जी उच्चारण गरिन्छ, थ लगत्तै स्वर इ आउँदाखेरि छि उच्चारण गरिन्छ। यो बाहेक अरू जुनै स्वरहरूसँग मिसिएर आउँदा पनि के हुन्छ, हाम्रो वास्तविक उच्चारण हुन्छ। र हाम्रो फेरि डाइरेक्ट यसरी मिसेर आएको छ भने चाहिँ फेरि यतिखेर हामीले जी उच्चारण गर्न मिल्दैन, यतिखेर दी नै उच्चारण हुन्छ। अक्षरको अगाडि आएको छ भने चाहिँ थि उच्चारण हुन्छ, तर अरू ठाउँ आएको छ भने चाहिँ यसरी मिसेर आएको छ भने चाहिँ डाइरेक्ट यसरी यही तरिकाले बसेर आएको छ भने चाहिँ दी उच्चारण हुन्छ। फेरि यही अवस्थामा पनि तपाईँहरूले जी उच्चारण गर्ने होइन है। अनि अर्को रह्यो थ लगत्तै जुन थ चाहिँ स्वरीसँग डाइरेक्ट मिसेर यो तरिकाले मिसेर आएको छ भने चाहिँ के हुन्छ, थि नै उच्चारण हुन्छ। तर हामीहरूको फाचिममा द छ, त्यसको लगत्तै स्वर इ जोडिन आउँछ भने द चाहिँ तपाईँको कहाँ हुनु पर्यो, फाचिममा हुनु पर्यो। अनि त्यो फाचिम लगत्तै स्वर इ जोडिन आउँछ भने चाहिँ के हुँदो रहेछ, जी उच्चारण गरिन्छ। अनि फाचिममा तपाईँको थ छ, त्यसको लगत्तै स्वर इ जोडिन आयो भने जुन थि उच्चारण गर्ने ठाउँमा के भयो, थि उच्चारण गर्नुपर्ने ठाउँमा के भयो, छि उच्चारण गरिन्छ। यो बाहेक अरू स्वरहरूसँग जोडिन आउँदा चाहिँ हाम्रो के हुन्छ, वास्तविक उच्चारण गरिन्छ। त्यो कुराहरू हामीले अगाडिको क्लासमा पढिसकेको छौँ। तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने प्लेलिस्टमा जानुहोस्, त्यहाँ प्लेलिस्टमा तपाईँहरूले भेट्न सक्नुहुनेछ। र आज चाहिँ मैले शुक्रबार तपाईँहरूलाई भनेको थिएँ आज हामी के पढ्छौँ भन्ने कुराहरू मैले शुक्रबार भनेको थिएँ। जुन आजको हाम्रो टपिक चाहिँ के छ भने तपाईँको यदि फाचिममा र आउँछ है अथवा कुनै पनि अक्षरको मुनिपट्टि र आउँछ, मानिलिउँ तपाईँलाई कुनै पनि अक्षरको मुनिपट्टि यो चाहिँ के भयो त, फाचिममा है, फाचिममा तपाईँको र आएको छ, त्यसको लगत्तै यतापट्टि जोडिन र नै आउँछ भने हामी यो अवस्थामा उच्चारण के गर्ने त है, यो कुरालाई आज हामी पढ्नेछौँ। जुन हामीको फाचिममा र आउँदा के हुन्थ्यो उच्चारण, ल उच्चारण हुन्थ्यो, आधा ल उच्चारण हुन्थ्यो। अनि यतापट्टि जोडिन आउँदा त र नै उच्चारण हुन्थ्यो। जुन हामीको स्वरसँग मिसेर आएको छ भने चाहिँ त्यो जुन फाचिम बाहेक अरू ठाउँमा आएको छ भने चाहिँ के हुन्थ्यो, र नै उच्चारण हुन्थ्यो। तर फेरि अक्षरको फर्स्ट लेटर र भएर आएको छ भने चाहिँ ल उच्चारण हुन्छ है। त्यो कुराहरू पनि याद गर्नु। भनेपछि तर तपाईँको यसरी फाचिममा र छ, फाचिममा र छ, त्यसको लगत्तै र जोडिन आउँछ भने यो अवस्थामा हामी यसलाई जुन उतापट्टि जोडिन आउने रलाई पनि र उच्चारण नगरेर के गर्छौँ, ल ल उच्चारण गर्छौँ है। भनेपछि तपाईँले के बुझ्नुभयो भने कुनै पनि अक्षरको मुनिपट्टि र छ, त्यसको लगत्तै र नै जोडिन आउँछ भने फाचिममा भएको रलाई त हामी ल उच्चारण गरि नै हाल्छौँ फाचिमको नियमअनुसार, तर उतापट्टि जोडिन आउने रलाई पनि के उच्चारण गर्छौँ त, ल नै उच्चारण गर्छौँ, र उच्चारण गर्नु छोडेर ल नै उच्चारण गर्छौँ। अनि अर्को रह्यो है हामीहरूको के छ भने यदि फाचिममा तपाईँको न छ अथवा कुनै पनि अक्षरको मुनिपट्टि यसरी न झुन्डेर आएको छ, त्यसको लगत्तै तपाईँलाई र जोडिन आउँछ भने यो अवस्थामा के हुन्छ, दुवैको उच्चारण ल ल उच्चारण हुन्छ।
यो कुरालाई आज हामी पढ्नेछौँ। जुन हाम्रो फाचिममा आएको न, न फाचिममा आउँछ भने के हुन्छ? न नै उच्चारण हुन्थ्यो। तर तपाईँको न लगत्तै र जोडिन आउँछ भने फाचिममा भएको नलाई पनि ल उच्चारण गर्छौँ, उतापट्टि जोडिन आउने रलाई पनि के गर्छौँ? ल उच्चारण गर्छौँ। यस्तो अवस्थामा हामी के गर्छौँ त? ल ल उच्चारण गर्छौँ। अरू जुन न लगत्तै र बाहेक अरू कुनै आएको छ भने त्यसमा हामी फाचिमकै नियमअनुसार उच्चारण गर्छौँ वा त्यसको नियम छ भने त्यही जुन हामीको नियमअनुसारकै लाग्ने नियम, जुन हामीले पढेको नियमअनुसार लाग्ने कुनै वर्डहरू आएको छ भने के गर्छौँ? त्यही अनुसार उच्चारण गर्छौँ। तर जुन न लगत्तै र आउँछ भने के हुन्छ त? फाचिममा भएको नलाई पनि ल नै उच्चारण गरिन्छ र उतापट्टि जोडिन आउने रलाई पनि के गरिन्छ? ल नै उच्चारण गरिन्छ है। अब अर्को एउटा अवस्था छ, जुन फाचिममा तपाईँको र छ, त्यसको लगत्तै तपाईँलाई यतापट्टि के जोडिन आउँछ भने न जोडिन आउँछ भने के हुन्छ? यो अवस्थामा पनि तपाईँको के हुन्छ? दुवैको उच्चारण ल ल हुन्छ। जुन हामीको तल फाचिममा भएको कुरा ल अनि उतापट्टि पनि जोडिन आउने कुरालाई ल भन्ने अवस्था कुन रहेछ त? एउटा अवस्था भयो, अनि अर्को दुईटा, अनि तिनटा, तिनटा अवस्था रहेछ क्या। तपाईँले बुझ्नुभयो त? कस्तो भने तपाईँलाई र फाचिममा छ, त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ। यसरी सोच्नुहोस्। अनि अर्को छ, फाचिममा न छ अथवा कुनै पनि अक्षरको मुनिपट्टि न छ, त्यसको लगत्तै र जोडिन आउँछ भने त्यो अवस्थामा पनि दुवैको उच्चारण के हुन्छ? ल ल उच्चारण हुन्छ। अनि अर्को रह्यो तेस्रो अवस्था के छ त? फाचिममा र छ अनि त्यसको लगत्तै न जोडिन आउँछ भने त्यो अवस्था नि के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ है। ल, आज हामी यो कुरालाई उदाहरणसहित हामी क्लियर गर्ने, जुन हामीलाई कन्फ्युज नहुने गरी पढ्ने कोसिस गर्छौँ है। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। ल, हामी एक एकवटा गरेर हामी मजाले बुझ्छौँ है। आजको क्लास ल दुवै तलमाथि अथवा दुवै अवस्थामा, तलतिर पनि फाचिमा पनि ल अनि उतापट्टि जोडिन आउने पनि ल ल उच्चारण हुने अवस्थालाई आज हामी मजाले कन्फ्युज नहुने गरी बुझ्छौँ है त। ल, सुरुमा हामी सुरु पोइन्ट छ एक नम्बरमा, यदि र फाचिम, यदि र फाचिमको रूपमा, यदि र फाचिमको रूपमा आएको छ भने, यदि र फाचिमको रूपमा आएको छ भने अथवा यदि कुनै पनि अक्षरको मुनि चाहिँ तपाईँको के छ र झुन्डेर आएको छ भने मुनिपट्टि र झुन्डिँदा के हुन्छ? ल उच्चारण हुन्छ है। अहिले ल नै लेखिहाल्नु, अझै बुझ्नु छ। के छ भने यदि र फाचिमको रूपमा आएको छ भने अथवा यदि कुनै पनि अक्षरको मुनिपट्टि र झुन्डेर आएको छ भने के हुन्छ त? आएको छ भने त्यसको लगत्तै जुन फाचिममा र छ त्यो र लगत्तै क्या तपाईँको त्यस लगत्तै, त्यस लगत्तै भनेको तपाईँको फाचिममा भएको र लगत्तै फेरि र जोडिन आउँछ भने दुवैको उच्चारण ल गरिन्छ। यहाँदेखि के बुझ्नु पर्यो भने तपाईँहरूले यदि कुनै पनि अक्षरको मुनिपट्टि र अथवा फाचिममा र आएको छ भने के हुन्छ? त्यो फाचिममा आएको रलाई के भन्छौँ हामी? ल उच्चारण गर्छौँ। र त्यो र अथवा ल लगत्तै उतापट्टि र जोडिन आउँछ भने के हुन्छ त? उतापट्टि जोडिन आउने रलाई पनि हामी के उच्चारण गर्छौँ? ल उच्चारण गर्छौँ भन्न खोजे है यो कुराले। जस्तो तपाईँलाई मानिलिउँ एउटा उदाहरणको लागि, तपाईँहरूलाई बुझ्नको लागि के भने यसरी तपाईँको के आयो, यसरी मुनिपट्टि तपाईँको र झुन्डेर आयो। यसरी मुनिपट्टि र झुन्डिँदा के हुन्छ? यसको उच्चारण ल उच्चारण हुन्छ। फाचिममा आएको जहिले पनि के हुन्छ? आधा अक्षर हुन्छ। आधा अक्षर भयो भने केमा उच्चारण गर्छौँ? आधी लमा उच्चारण गर्छौँ। र तपाईँको यतापट्टि यो लगत्तै यतापट्टि फेरि र जोडिन आयो क्या तपाईँलाई, यो लगत्तै चाहिँ यहाँ के आउनु पर्यो? र जोडिन आयो भने यो अवस्थामा के हुन्छ? फाचिममा आएको रलाई त हामी ल उच्चारण गर्छौँ फाचिमको नियमअनुसार, तर यतापट्टि जोडिन आउनेलाई त हामीले र उच्चारण गर्नुपर्ने हो नि त। फाचिममा आउँदा मात्रै ल हो, तर उतापट्टि माथि कुनै पनि फाच्छिम बाहेक अरू ठाउँमा आउँछ भने त के हुन्छ? ल नै र नै उच्चारण हुन्छ नि त। तर हामीलाई यसले र उच्चारण गर्नुको साटो ल नै उच्चारण गर्छौँ। यसरी चाहिँ हाम्रो के हुँदो रहेछ? र फाच्छिममा र छ, त्यसको लगत्तै र जोडिन आउँछ भने जुन फाच्छिममा आएको रलाई त हामी फाच्छिमको नियमअनुसार ल भन्छौँ, तर उतापट्टि जोडिन यसरी जोडिन आउने रलाई पनि हामी के भन्छौँ? र भन्नुको साटो ल उच्चारण गर्दो रहेछौँ क्या। अब यसको उदाहरण हेरौँ है त। उदाहरण हेर्दा तपाईँहरू अलिकति प्रष्ट हुनुहुन्छ है, मजाले बुझ्नुहुन्छ। ल म एउटा सानो चित्र बनाइदिएँ है तपाईँहरूले बुझ्ने गरी। जस्तो यदि र फाच्छिमको रूपमा आएको छ भने, यदि र यसरी मुनिपट्टि झुन्डेर आउँछ भने, कुनै पनि अक्षरको मुनिपट्टि अथवा फाच्छिमको रूपमा र आएको छ भने त्यसको लगत्तै यतापट्टि जोडिन, माथिपट्टि जोडिन आउने चाहिँ के पर्यो? र नै आउनु पर्यो है। यसरी र फाच्छिमको रूपमा छ भने त्यसलाई र फाच्छिममा आउँदा ल भन्छौँ, तर उतापट्टि जोडिन आउने रलाई पनि के भन्ने रहेछौँ त हामीले ल नै उच्चारण गर्छौँ। दुवैको उच्चारण के हुन्छ? ल उच्चारण हुन्छ। यहाँ हेर्नु त, यदि र फाच्छिमको रूपमा आएको छ भने यो फाच्छिमको रूपमा र आयो, त्यसको लगत्तै र जोडिन आउँछ भने दुवैको उच्चारण ल ल गरिन्छ, जुन ल उच्चारण गरिन्छ। हेर्नु है त, तलपट्टि आउनेको नि ल, माथिपट्टि आउनेको नि ल, तर कस्तो अवस्था हुनु पर्यो? फाच्छिममा पनि र हुनु पर्यो, उतापट्टि जोडिन पनि के आउनु पर्यो? र नै आउनु पर्यो। भनेपछि यो दुइटै अवस्था, यो अवस्थामा चाहिँ के हुँदो रहेछ त? दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ। ल हामीले यत्रो लेख्यौँ, तर हामीले बुझ्नुपर्ने के हो त? र लगत्तै र आउँछ भने दुवैको उच्चारण ल उच्चारण हुन्छ। ल यसको फोकी उदाहरण हेरौँ। फोकी भने के हो त? उदाहरण एकमा हेरौँ ल। जस्तो मैले एउटा यो लेखेँ है त। ल यो अवस्थामा हामी उच्चारण के गर्ने त भनिदिनुहोस् त। माथिको सर यो माथिको कुरालाई सर पढ्नुहोस् होइन, अनि त्यही अनुसार एकचोटि उच्चारण गर्न ट्राई गर्नु त। के भन्यो भने यदि र फाच्छिमको रूपमा आएको छ भने, र फाच्छिममा आयो, यता मुनिपट्टि हेर्नु त यो के हो त? र हो नि। र फाच्छिमको रूपमा झुन्डेर आएको छ भने के हुन्छ उच्चारण? ल उच्चारण हुन्छ है। अस्ति हामीले पढेको थियौँ नि, यदि फाच्छिमको रूपमा र आउँछ भने त्यसलाई ल उच्चारण गरिन्छ, यदि फाच्छिमको रूपमा ग क ख आउँछ भने त्यसलाई क उच्चारण गरिन्छ, यदि फाच्छिमको रूपमा द थ ज छ स डबल स ह आउँछ भने के हुन्छ? त्यसलाई त उच्चारण गरिन्छ भने त्यो त हामीले अस्तिकै क्लासहरूमा पढिसक्यौँ। भनेपछि तपाईँको ग जुन फाच्छिमको रूपमा चाहिँ र आएको छ यसलाई हामी के भन्छौँ? ल उच्चारण गर्छौँ। तर है त्यसको जुन हाम्रो फाच्छिमको रूपमा आएको ल र छ त्यो लगत्तै यतापट्टि जोडिन हेर्नु है त, त्यसको लगत्तै त्यस लगत्तै तपाईँको चाहिँ के छ? र जोडिन आउँछ भने र जोडिन आयो नि, हाम्रो यो र लगत्तै के आयो त? र नै जोडिन आयो नि। त्यो अवस्थामा चाहिँ के हुँदो रहेछ? दुवैको उच्चारण ल उच्चारण गरिन्छ। तपाईँको फाच्छिममा आउने रको पनि ल उच्चारण भयो, यतापट्टि जोडिन आउने रलाई पनि हामी के भन्छौँ? ल नै उच्चारण गर्दो रहेछौँ। जस्तो तपाईँलाई अब यो नियम थियो होइन, यो नियम थिएन भने हामी सिधासिधी रूपले जानु हो भने तपाईँको के हुन्थ्यो? ग अगाडि आउँदा के हुन्थ्यो? ख हुन्थ्यो है। जुन हाम्रो अक्षरको फर्स्ट लेटर छ तपाईँको ग, अनि अर्को रह्यो द ब ज, जोडी जुन अक्षरको फर्स्ट लेटर the अनि ग ज ब यिनीहरू जोडिन आउँदा चाहिँ के हुन्थ्यो त? गलाई ख, दलाई थ, बलाई फ, जलाई छ उच्चारण गरिन्थ्यो नि त फर्स्ट अक्षरको फर्स्ट लेटर भएर आउँदा। भनेपछि तपाईँको अगाडि फर्स्ट अक्षरको सुरु लेटर के छ? ग छ भनेपछि गलाई ग उच्चारण नगरेर अब हामी के गर्छौँ? ख उच्चारण गर्छौँ। भनेपछि तपाईँको ग स्वर असँग मिसेछ भने अले के गर्छ? अक्षरलाई पुरा बनाउने काम गर्छ भने ग पुरा ग नभएर हामीहरूको यो चाहिँ के हुन्छ? केमा चेन्ज हुन्छ? खमा चेन्ज हुन्छ यसरी है। किनकि यो किन चेन्ज भयो त खमा भन्दाखेरि अक्षरको सुरु लेटर भएर आयो नि त ग चाहिँ। हेर्नु त ग अक्षरको फर्स्ट लेटर छ, त्यही कारणले हामी ग उच्चारण नगरेर के हुन्छ? ख उच्चारण हुन्छ। हामीहरूको लेखाइमा ग नै भयो भने उच्चारणमा चाहिँ के भयो? ख उच्चारण हुन्छ। भनेपछि हामी यसलाई के लेख्छौँ त? ग प्लस ख, पुरा ग हुनुपर्ने ठाउँमा पुरा ख भयो है। अब हामीले माथिको उच्चारण गऱ्यौँ भने चाहिँ फाच्छिममा के छ त तपाईँको? र छ। र फाच्छिममा आउँदा के हुन्छ? आधा ल हुन्छ भनेपछि, तर तपाईँको फाच्छिममा आएको र लगत्तै यतापट्टि जोडिन पनि र आउँछ भने के हुन्छ त उच्चारण? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ। जस्तो अब तपाईँले फाच्छिममा भएको रलाई हामी आधा ल लेखिहालौँ, यो त फाच्छिमकै नियमअनुसारै गइहाल्यो। तर यतापट्टि जोडिन आउने रलाई पनि के भन्छौँ त हामी? जुन यो रिदा भनौँ न, खलरिदा, खलरिदा लेख्नुको साटो हामी के लेख्छौँ? यो रलाई चाहिँ हामी लमा चेन्ज गर्छौँ क्या। तपाईँको उच्चारण चाहिँ के हुन्छ? खल्ली दा, खल्लिदा उच्चारण हुन्छ। यो जुन तपाईँको हेर्नु त यहाँ ली छ नि, यो ली कसरी भयो त? यहाँ त री छ हैन, यसरी आउँदा त हामीले री भनेर पढेको थियौँ, तर यहाँ चाहिँ कसरी ली भयो भन्ने त्यसको कारण सोध्नुहुन्छ भने चाहिँ नि तपाईँको फाचिममा के छ? र छ। हेर्नु है त, तपाईँको फाचिम यदि र फाचिमको रूपमा आउँछ भने र फाचिमको रूपमा आयो, त्यसको लगत्तै रले जोडिन आउँछ भने दुवैको उच्चारण के हुन्छ? ल ल उच्चारण हुन्छ। भनेपछि तलको जुन फाचिममा भएको उच्चारण ल त भयो, यतापट्टि री लेख्नुको साथै यसलाई पनि के बनायो? यो फाचिममा भएको लले यसलाई पनि के बनायो? रलाई ल नै बनायो भनेपछि खल्लिदा उच्चारण के भयो त हामीहरूको? खल्लिदा। खल्लिदा हुनुको साटो के भयो त? खल्लिदा उच्चारण भयो। भनेपछि तपाईँहरूले यति दिमाग लगाउनुहोस् कि फाचिममा र आएको छ भने त्यसको लगत्तै र नै, भनौँ न फाचिममा र छ त्यसको लगत्तै र नै जोडिन आउँछ भने फाचिममा भएको रलाई ल उच्चारण गर्छौँ, उतापट्टि जोडिन आउनेलाई पनि के गर्छौँ? ल उच्चारण गर्छौँ। अब फाचिममा भएको रलाई त ल उच्चारण त हामीले पहिल्यैदेखिको फाचिमको नियमै हो, तर त्यो जुन यो ल लगत्तै फाचिममा र आएपछि ल भयो, यो ल लगत्तै र आउँछ भने के हुन्छ? त्यसको उतापट्टि जोडिन आउने रलाई पनि के गरिन्छ? ल उच्चारण गरिँदो रहेछ क्या है। ल अब अर्को 2 नम्बरमा छ तपाईँको के छ भने अर्को यसको उच्चारण के हुन्छ भनिदिनुहोस् त सबैजना। माथिको पढ्नुहोस् सर र है, अनि यसको उच्चारण के हुन्छ भन्ने ट्राई गर्नुहोस् त। ल मैले लेखिदिन्छु है तपाईँहरूलाई। जुन हामीहरूको यसलाई के भन्छौँ? ओ भन्छौँ। अनि फाचिममा के छ तपाईँको? र छ। र फाचिममा आउँदा के हुन्छ? आधा ल हुन्छ। र तपाईँको यो जुन आधा ल लगत त्यतापट्टि के जोडिन आयो? र जोडिन आयो भने रलाई हामी के उच्चारण गर्छौँ? लमै उच्चारण गर्छौँ। जस्तो रा जुन हुनु त यहाँ र छ, जुन सोर्समा मिसिँदा हामीको र नै हुन्छ है, तर हामीलाई र उच्चारण गर्नुको साटो के गर्छौँ? ल उच्चारण गर्छौँ। भनेपछि रा लेख्ने ठाउँमा के भयो? ला भयो। अनि ग प्लस आ के भयो? गा। अनि the plus आ दा, के भयो त? ओल्लागादा। ओल्लागादा है। हामीहरूको उच्चारण के भयो त? ओल्लागादा हुनुपर्ने थियो हामीहरूको ओल रा गा दा है, जुन हुनुपर्ने थियो ओल्ला ओल रा गादा, ओल रा गादा हुनुपर्ने थियो, तर भयो हाम्रो के भयो? ओल्ला गादा। भनेपछि त्यहाँदेखि अलिकति दिमाग लगाइदिउँ न, कस्तो भने तपाईँको फाचिममा र छ अथवा फाचिममा ल छ, त्यसको लगत्तै र जोडिन आउँछ भने फाचिममा र आउँदाखेरि ल उच्चारण हुन्छ है। भनेपछि तपाईँको ल लगत्तै र जोडिन आउँछ भने के हुन्छ त? दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ। त्यही कारणले हामीहरूको ओल रा गादा हुनुको साटो ओल्ला गादा उच्चारण भयो। बुझ्नुभयो त? मजाले हेर्नु है सबैजना, अलिकति कन्फ्युज हुनसक्छ, मजाले हेर्नु होला। अनि अर्को रह्यो 3 नम्बरमा, यसको उच्चारण के होला त? सबैजना ट्राई गर्नुहोस्। माथि भने अनुसारले जुन मैले अहिले गरेको छु नि त्यो अनुसारले त्यसको पनि उच्चारण गर्न ट्राई गर्नुहोस् त। सबैजना ट्राई गर्ने है, ट्राई नगरिकन हुँदैन है। ल मैले लेख्दै जति तपाईँहरूले ट्राई गर्नुहोस् त। जुन यहीँ लेखिदिएँ मैले। ल यिनीहरूको ट्राई गर्नुहोस् त तपाईँहरू सबैजना। माथि सर पढ्नुहोस्, अनि मैले यो 1 र 2 नम्बरको उदाहरण गरिदिइसकेको छु भने त्यही अनुसारले यिनीहरूको गर्न ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्। कोसिस सबभन्दा ठुलो कुरा हो हामीलाई। कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्। ल के हुन्छ भनिदिनुहोस् त सबैजना, लेख्नुहोस् छिटो, आफू पनि लेख्ने तयारी गर्नुहोस्। ल तपाईँहरूले लेखिसक्नु होला, म लेखिदिन्छु है त। यदि फाचिममा ल छ भने त्यसको लगत्तै र जोडेर आउँछ भने के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ भने चाहिँ अब सुरुमै माथिको उच्चारण गरौँ है त। न प्लस आ के भयो? ना भयो। जुन यसलाई हामी के भनेको थियौँ पहिला? न प्लस यो न हो, यता पछाडिपट्टि त आ हो भनेपछि नसँग चाहिँ आ मिसिन्छ भने के हुन्छ? आले आकार दिन्छ भनेपछि ना भयो है। यसरी ना लेखिसक्यौँ। अब हामी पुग्यौँ फाचिममा। फाचिममा के छ? र छ। र फाचिममा आउँदा के हुन्छ? ल उच्चारण हुन्छ भनेपछि आधा ल हुन्छ।
जुन फाचिममा आएको कुरा के हुन्छ? आधा हुन्छ नि। अनि त्यसको लगत्तै र जोडिन आउँछ नि, जुन हाम्रो फाचिममा आएको ल लगत्तै र जोडिन आउँछ भने रलाई पनि के बनाउँछ? लले ल नै बनाउँछ। भनेपछि रि हुनुपर्ने ठाउँमा के भयो? ली भयो। अनि अर्को रह्यो तपाईँको फाचिम छ छैन भनेपछि अब फाचिम नभएपछि हामीले टेन्सनै भएन, सिधै हामी यहाँ जाने the plus आ के भयो? दा भयो। भनेपछि के भयो? नाल्लिदा हुनुपर्ने थियो हामीको उच्चारणमा, नाल री दा, नाल री दा हुनुपर्ने थियो। तर यो नाल री दा चाहिँ किन भएन, यो उच्चारण किन भएन भने तपाईँको फाचिममा ल आउँछ भने त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ उच्चारण? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ। त्यही भएर नालिदा चाहिँ उच्चारण हुने भयो, यो नालरिदा चाहिँ नहुने भयो क्या तपाईँको है। हामीहरूको नालरिदा गऱ्यौँ भने चाहिँ के हुन्छ? र हुन्छ उच्चारण। त्यही भएर हाम्रो खास उच्चारण चाहिँ के भयो त? नाल्लिदा। अनि अर्को रह्यो हामीहरूको 4 नम्बर उदाहरण, 4मा हेर्नु त, थ प्लस हु के भयो? थु। अनि फाचिममा के छ? र छ है। र फाचिममा आउँदा के हुन्छ? आधा ल हुन्छ। अनि तपाईँको फाचिममा र छ, त्यो फाचिममा र आउँदाखेरि ल हुन्छ भने त्यो ल लगत्तै र जोडिन आउँछ भने उच्चारण के हुन्छ? उतापट्टि जोडिन आउने रलाई पनि ल नै बनाइन्छ है। भनेपछि रि हुनुपर्ने ठाउँमा के भयो? ली भयो। जुन र प्लस रि हुन्थ्यो तर ली कसरी भयो त भन्दाखेरि फाचिममा हेर्नु ल छ, त्यसको लगत्तै र जोडिन आयो। यो फाचिममा भएको र लगत्तै र जोडिन आउँछ अथवा फाचिममा आउँदाखेरि ल हुन्छ है। र जुन ल लगत्तै र जोडिन आउँछ भने के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ। भनेपछि के भयो? थुल्ली भयो नि, the plus आ दा, थुल्ली दा। हामीहरूको उच्चारण के भयो त? थुल्ली दा। अनि अर्को रह्यो हामीहरूको जुन फाचिममा मैले यो लेखिहालेको छु है, यसमा त हाम्रो त्यस्तो टेन्सनै छैन, यो त हामीको अगाडि फाचिमको नियमअनुसारको उच्चारणमा जान्छ। जुन म प्लस के भयो? पुरा म। अनि फाचिममा के छ? र छ, र फाचिममा आउँदा के हुन्छ? आधा ल, अनि the plus आ दा। जुन यसमा हामीको चेन्ज हुँदैन, फाचिममा भएकोलाई फाचिमकै रूपमा नियममा लेख्छौँ भनेपछि मल्दा, मल्दा उच्चारण के भयो त्यसको चाहिँ? मल्दा। अनि अर्को रह्यो यही कुरालाई म फेरि बनाइदिन्छु है त तपाईँलाई 6 नम्बरमा। जुन फाचिममा म जुन र छ, र फाचिममा आउँदा ल भयो अनि ल यसको उच्चारण के होला त सोच्नुहोस् त। फाचिममा र छ, र फाचिममा आउँदा के हुन्छ? आधा ल हुन्छ नि, त्यसको लगत्तै के जोडिन आयो? र जोडिन आयो, र जोडिन आएको छ भने र प्लस रि हुनुपर्ने ठाउँमा के हुन्छ? ली हुन्छ। भनेपछि म पुरा लेखिदिन्छु है, म प्लस पुरा म, अनि फाचिममा आएको रलाई हामी के भन्छौँ? आधा ल, अनि यतापट्टि जोडिन र नै जोडिन आएको छ भने के भयो? रि हुनुपर्ने ठाउँमा ली भयो उच्चारण है। जुन यो रि हुनुपर्ने थियो ली कसरी भयो भने फाचिममा हेर्नु न के छ? ल छ है, त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ? दुवैको उच्चारण ली हुन्छ। भनेपछि के भयो? मल्ली है, मल्ली। ल सबैजनाले यही तरिकाले लेख्नुभयो होला, म यसको अर्थहरू लेखिदिन्छु है त, यहाँ अलिकति ठाउँ नअट्नु भनेर म यहाँ कुनामा बनाइदिएँ यो चित्र चाहिँ, जुन तपाईँको फाचिममा र छ त्यसको लगत्तै र जोडिन आउँछ नि, यो फाचिममा आएकोलाई हामी ल भन्छौँ, तर यतापट्टि जोडिन आउने रलाई पनि के भन्छौँ? ल नै उच्चारण गर्छौँ है। दुवैको उच्चारण के हुन्छ? ल ल उच्चारण हुन्छ। ल हामीहरूको के रहेछ त? यदि र फाचिमको रूपमा आएको छ भने त्यसको लगत्तै र जोडिन आउँछ भने र फाचिममा आउँदा आधा ल हुन्थ्यो, तर उतापट्टि फेरि र नै जोडिन आउँछ भने उतापट्टि आउने रलाई चाहिँ हामी र उच्चारण नगरेर के हुन्छ? फाचिममा आउने रलाई पनि ल नै उच्चारण गर्छौँ र उतापट्टि जोडिन आउने रलाई पनि के गर्छौँ? ल नै उच्चारण गर्छौँ। उदाहरणको लागि तपाईँहरूले यहाँ हेरिसक्नुभयो, जुन 1 नम्बरको के छ? खल्लिदा हुनुपर्ने ठाउँमा के भयो? खल्लिदा। अनि 2 नम्बरमा हेर्नु त के छ? ओल्रागादा हुनुपर्ने ठाउँमा के भयो? ओल्लागादा। अनि अर्को रह्यो 3 नम्बरमा के छ हेर्नु त? जुन नालरिदा हुनुपर्ने ठाउँमा के भयो? नाल्लिदा भयो उच्चारण। अनि अर्को रह्यो 4 नम्बरमा हेर्नु त, थुलरिदा हुनुपर्ने ठाउँमा के भयो? थुल्लिदा भयो। अनि 5 नम्बरमा हेर्नु त, यो त हामीको अगाडिको नियम अनुसार यो त बुझिसक्नु भएको छ तपाईँहरूले, जुन मल्दा, यो मल्दा कसरी भयो त? फाचिममा र आउँछ भने आधा ल उच्चारण गरिन्छ भने सिधै मल्दा भइहाल्यो। अनि 6 नम्बर हेर्नु त, मल्ली हुनुपर्ने ठाउँमा के भयो? जुन मल्ली भयो है, मल्ली, हामीको उच्चारण के भयो त? मल्ली उच्चारण भयो। ल अब यिनीहरूको म अर्थ सरल लेखिदिन्छु। जुन खल्लिदा भनेको के हो त? लाग्नु, लाग्नु है। अनि अर्को अल्झिनु, अल्झिनु, लाग्नु अथवा अल्झिनु भन्ने अर्थ लाग्छ, यो पछि बुझिहाल्नुहुन्छ। अनि ओल्लागादा भनेको उक्लनु, उक्लनु है, उक्लनु। ओल्लागादा भनेको उक्लनु अथवा चढेर जानु भन्ने पनि अर्थ दिन्छ है। चढेर जानु भन्ने अर्थ दिन्छ भने। अनि अर्को रह्यो नाल्लिदा भनेको उडाउनु। नाल्लिदा, नाल्लिदा भन्ने ठाउँमा के भयो? नाल्लिदा उच्चारण भन्छ, यो भनेको चाहिँ उडाउनु। के रहेछ त हाम्रो नाल्लिदा भनेको के हो त? उडाउनु है। अनि अर्को छ तपाईँको यहाँ हेर्नु त, थुल्लिदा भन्ने ठाउँमा के भयो? थुल्लिदा। थुल्लिदा भनेको के हो भन्नुहुन्छ भने थुल्लिदा भनेको हामीको गलत हुनु है, गलत हुनु। अनि अर्को रह्यो मल्ला भनेको टाढा हुनु, टाढा हुनु। अनि अर्को रह्यो मल्ली भनेको चाहिँ टाढा मात्रै अर्थ लाग्छ है, टाढा। मल्ली भनेको के हो त? टाढा। मल्ली भनेको टाढा, मल्ला भनेको टाढा हुनु है। अनि अर्को थुल्लिदा भनेको गलत हुनु। अनि अर्को रह्यो नाल्लिदा भनेको उडाउनु। अनि ओल्लागादा भनेको उक्लनु अथवा चढेर जानु। अनि खल्लिदा भनेको लाग्नु अथवा अल्झिनु भन्ने अर्थ दिन्छ है। ल, तपाईँहरूले यहाँ चाहिँ के बुझ्नुभयो भने यदि र फाचिङको रूपमा छ भने त्यसको लगत्तै र जोडिन आउँछ। जुन र फाचिङको रूपमा आउँदा ल हुन्छ र त्यो ल लगत्तै र जोडिन आउँछ भने के हुन्छ त? दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ। जुन हाम्रो खल्लिदा, ओल्लागादा, अनि नाल्लिदा, थुल्लिदा, मल्दा अनि मल्ली है उच्चारण भयो। ल, सबैजना एकचोटि स्क्रिनसट लिनुहोस् त। ल, म यो 5 नम्बर र 6 नम्बरको यतापट्टि साइडमा लेखिदिन्छु है। 5 नम्बरमा के छ भने मल्दा, मल्दा है, मल्दा उच्चारण के छ त हामीको? मल्दा। मल्दा भनेको के हो त? टाढा हुनु, टाढा हुनु अथवा टाढिनु भन्ने अर्थ दिन्छ भने 6 नम्बरमा भयो मल्ली, मल्ली भनेको टाढा है। ल, अब अर्को नियमतिर जाउँ है। यदि हामीको र फाचिङको रूपमा आउँछ भने त्यसको लगत्तै र जोडिन आउँछ भने फाचिङमा आउनेलाई पनि ल उच्चारण गर्छौँ, उतापट्टि जोडिन आउनेलाई पनि के गर्छौँ? ल उच्चारण गर्छौँ। एउटा कुरा चाहिँ तपाईँहरूले याद गर्नु, जहिले पनि यो र चाहिँ फाचिङको रूपमा आउँछ भने के हुन्छ? ल उच्चारण हुन्छ। त्यो कुरा चाहिँ याद गर्नु है। ल, अर्को 2 नम्बर पोइन्टमा चाहिँ तपाईँको यदि तपाईँको फाचिङमा के छ भने न छ, त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ त उच्चारण है, त्यो कुरालाई हेरौँ। यदि न फाचिङको रूपमा आएको छ भने त्यस लगत्तै तपाईँलाई र जोडिन आउँछ भने दुवैको
छेवारिङथुम भनेको पुनः प्रयोग गर्ने सामान।
उच्चारण
पुनः प्रयोग गर्ने सामान। छेवारिङथुम भनेको पुनः प्रयोग गर्ने छेवारिङथुम भनेको पुनः प्रयोग गर्ने सामान।
ल गरिन्छ।
छोलिराङथुम
हेर्नु है त, यदि न फाचिङको रूपमा आएको छ भने त्यस लगत्तै र जोडिन आउँछ भने दुवैको उच्चारण के हुन्छ? ल उच्चारण गरिन्छ। यो अवस्था नि के हुँदो रहेछ? ल उच्चारण हुँदो रहेछ क्या। तपाईँको न फाचिङमा आउँदा आधा न लेख्नुपर्ने, तर तपाईँको न लगत्तै र जोडिन आउँछ भने के हुन्छ त? नलाई पनि ल, रलाई पनि ल उच्चारण गरिन्छ भन्न खोजेँ है। यहाँ हेर्नु है त, तपाईँको म एउटा चित्रै बनाइदिन्छु तपाईँहरूलाई। यसरी तपाईँको फाचिङमा चाहिँ तपाईँको न छ, त्यसको लगत्तै यतापट्टि र जोडिन आउँछ भने फाचिममा भएको नलाई पनि ल उच्चारण गर्छौँ, तर यतापट्टि आउने रलाई पनि के हुन्छ?
एकदमै राम्रो सुन्दर सुन्दर
ल उच्चारण हुन्छ।
यहाँनिर
तपाईँले के सोच्नुहोस् भने फाचिममा र लगत्तै र जोडिन आउँछ अथवा फाचिममा ल लगत्तै र जोडिन आउँछ भने ल उच्चारण हुन्छ दुवैको।
हरेक क्षेत्रमा क्षेत्र हरेक क्षेत्र
अनि अर्को चाहिँ तपाईँको फाचिममा न लगत्तै र जोडिन आउँछ भने त्यो अवस्था पनि के हुँदो रहेछ? दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ भन्न खोजे है। अब यसको उदाहरण हेरौँ है।
छोइदेखाएर भन्न सक्छौँ, छोइदेखाएर भन्न सक्छौँ।
खोगीमा चाहिँ तपाईँको 1 नम्बर,
मुनि भनेको सानो, मुनि भनेको तल, यसमा मुनि भनेको तल, मुनि भनेको मुनि
ल माथि लेखे अनुसार चाहिँ यसको उच्चारण के होला त भनिदिनुहोस् ल।
छेदमा
के भनेको छ भने त्यहाँ तपाईँहरूलाई यदि फाचिममा न छ त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ। भनेपछि यो लेखेको जुन 1 नम्बर उदाहरण एकमा लेखेको छ नि, यसको उच्चारण के होला त? ट्राई गर्नुहोस् त तपाईँहरू सबैजना। ल ट्राई गर्नु होला, म लेखिदिन्छु है त। जुन फाचिममा ग आएको छ है, फाचिममा ग आएको छ, त्यसको लगत फाचिममा ग आएको, सरी म अर्कैतिर गएँ। जुन हाम्रो अक्षरको फर्स्ट लेटर के भएर आएको छ? ग छ। भनेपछि अक्षरको फर्स्ट लेटरमा ग छ भने के हुन्छ? गलाई हामी ख उच्चारण गर्छौँ। जुन हाम्रो ग प्लस गो हुनुपर्ने ठाउँमा के भयो? खो उच्चारण हुन्छ। यो कुरा पहिल्यै पढेको हो, तपाईँहरूलाई कन्फ्युज छैन होला। अनि तपाईँको फाचिममा जाउँ। अब फाचिममा के छ? न छ। न फाचिममा आएको छ भने हामी लेख्नु त आदि न लेख्छौँ, तर अब हामीले यो आदि न लेखि नहालौँ। किन भन्नुहुन्छ भने फाचिममा न छ, त्यसको लगत्तै जोडिन के आयो? र जोडिन आएको छ भने हेर्नु है त यहाँ, यदि न फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै र जोडिन आउँछ भने दुवैको उच्चारण ल गरिन्छ। यहाँ तपाईँहरूले चित्रमा पनि हेर्नु, न लगत्तै र आउँछ भने के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ। भनेपछि तपाईँले अब यो नलाई आदि न उच्चारण गरेर भयो त? भएन। किनभने तपाईँको न लगत्तै र जोडिन आएको छ, त्यही भएर नलाई हामी आदि नको ठाउँमा आदि ल उच्चारण गर्छौँ है। अनि तपाईँको यतापट्टि रलाई पनि के गर्छौँ? रा लेख्नुको ठाउँमा के गर्छौँ? ला लेख्छौँ।
व्यवस्थापन
के भयो त? खोल्ला। अब तपाईँको फाचिममा जाउँ।
सिमीहरू
फाचिममा के छ? जुन यो रा लेख्ने ठाउँमा ला लेखेँ, अब हामी झर्नु पर्यो फाचिममा। फाचिममा के छ? न छ। अब यसलाई हामी आदि न लेखि नहाल्यौँ, एकछिन धैर्य गर्नुहोस्, लेखि नहाल्नु है। किनभने यो लेख्नुको साटो पहिला अगाडि हामीले पहिलाको नियमलाई सम्झौँ। के छ त? हाम्रो फाचिममा एउटा ग भयो, एउटा द भयो, एउटा ब भयो, एउटा ज भयो, अनि एउटा न भयो, एउटा र भयो, अनि अर्को रह्यो स भयो है। यति जुन यो कुरा जुन ग द ब ज र न स यिनीहरू चाहिँ फाचिमको रूपमा छ, त्यसको लगत्तै यतापट्टि जोडिन ह आउँछ भने के हुन्छ? ह साइलेन्ट हुन्छ है।
कल्याण
ह साइलेन्ट हुन्छ भनेर अगाडिको क्लासमा हामीले पढिसक्यौँ नि। यदि तपाईँहरूले पढ्नु भएको छैन भने भिडियोलाई गएर हेर्नु होला है। जुन हामीहरूको ग द ब ज र न स फाचिमको रूपमा आउँछ, त्यसको लगत्तै ह आउँछ भने के हुन्छ? ह साइलेन्ट हुन्छ। र जुन यो फाचिममा भएको कुराहरूलाई चाहिँ हामी कहाँ गर्छौँ, कहाँ लान्छौँ? यो सबै हको ठाउँमा जान्छ। यो ग पनि हकै ठाउँमा जान्छ, द पनि हकै ठाउँमा जान्छ, ब पनि के हुन्छ? हकै ठाउँमा जान्छ, ज पनि हकै ठाउँमा जान्छ, अनि यो न पनि हकै ठाउँमा जान्छ, अर्को र पनि कहाँ जान्छ? हकै ठाउँमा जान्छ, र यो स पनि के हुन्छ? हकै ठाउँमा जान्छ। भनेपछि यो फाचिममा आएको छ ग द ब ज र न स लगत्तै यिनीहरू चाहिँ फाचिमको रूपमा आएको छ, त्यो लगत्तै चाहिँ तपाईँले के छ? ह आयो भने त्यो जुन फाचिममा आएको ग द ब ज र न स चाहिँ कहाँ जान्छ? हको ठाउँमा जान्छ, ह साइलेन्ट हुन्छ। अनि ग हको ठाउँमा जाँदा के हुन्छ? ख उच्चारण गरिन्छ भनेर पहिला पढिसक्यौँ। अनि द हको ठाउँमा जाँदा के हुन्छ? दलाई हामी हको ठाउँमा लाँदाखेरि ह साइलेन्ट हुन्छ, अनि के हुन्छ? दलाई हामी थ उच्चारण गर्छौँ। ब हको ठाउँमा जाँदा के हुन्छ? बलाई हामी भमा उच्चारण गर्छौँ, तर ह चाहिँ के हुन्छ? साइलेन्टमा हुन्छ। अनि ज हको ठाउँमा के जाँदा के हुन्छ? जलाई हामी छ उच्चारण गर्छौँ। अनि न हको ठाउँमा जाँदा जुन फाँचीमा न छ त्यसको लगत्तै ह आउँदा के हुन्छ? नलाई चाहिँ हामी हको ठाउँमा लान्छौँ, ह साइलेन्ट हुन्छ, नलाई नमै उच्चारण गर्छौँ। र लगत्तै ह आउँछ भने न जुन र चाहिँ फाचिममा छ त्यसको लगत्तै ह आउँछ भने जुन त्यो फाचिममा भएको रलाई चाहिँ हामी ह भएको ठाउँमा लान्छौँ, अनि ह चाहिँ साइलेन्ट हुन्छ, अनि रलाई र नै उच्चारण गर्छौँ। फाचिममा हुँदा ल उच्चारण हुन्थ्यो भने तर हको ठाउँमा गइसकेपछि के हुन्छ? र नै उच्चारण हुन्छ। अनि स लगत्तै ह आउँछ भने जुन फाचिममा भएको सलाई चाहिँ हको ठाउँमा लगेर हामी के उच्चारण गर्छौँ? थ उच्चारण गर्छौँ भनेर यो सबै हामी पहिलाको क्लासमा पढिसकेका छौँ है, अगाडिको क्लासमा पढिसकेका छौँ। तपाईँहरूले मजाले गएर बुझ्न सक्नुहुनेछ, त्यसमा मजाले बुझ्न सक्नुहुनेछ है तपाईँहरूले सबैजनाले। ल मैले मेटाइदिएँ यो कुरा।
यो कुरा मैले बुझाउनुको कारण चाहिँ किन भने तपाईँको हेर्नु है त, फाच्छिममा के छ? न छ। न लगत्तै यहाँ जोडिन के आयो? ह जोडिन आएको छ भने अब तपाईँले अघि मैले के भने न लगत्तै ह आउँछ भने ह के हुन्छ? साइलेन्ट हुन्छ। र त्यो जुन फाच्छिम भएको न चाहिँ कहाँ जान्छ? हको ठाउँमा जान्छ र के हुन्छ? उच्चारण हुन्छ। भनेपछि जुन हा लेख्नुपर्ने ठाउँमा के हुन्छ? अब यहाँ ना हुन्छ। खोल्ला ना अनि the plus आ दा, खोल्ला नादा।
गरेका फुली भनेको
उच्चारण के भयो त? खोल्ला नादा है। हामीले हरेक पढ्दै जाँदाखेरि हामीले अगाडिको कुरालाई पनि सम्झिँदै जाने क्या, कतिपय ठाउँमा त्यो अगाडि पढेको कुराहरू युज भएको हुन्छ है। त्यही भएर हरेक कुरालाई हामीले के गर्नु पर्यो? अगाडि पढेको कुरालाई हामीले रिभिजन गर्नु पर्यो क्या। तपाईँहरूले सबैजनाले पढेको कुरालाई छोड्ने होइन, रिभिजन गर्ने है। मलाई त यो कुरा त आइसक्यो, अब त आउँछ हेर्दिनँ भनेर छोड्नु भयो भने तपाईँले त्यो कुरा बिर्सिसक्नुहुन्छ, जुन हामीलाई चाहिने बेलामा तपाईँहरूलाई आउँदैन। भनेपछि तपाईँहरूले के गर्नु पर्यो? दिनमा एक दुईचोटि चाहिँ रिभिजन गर्नै पर्यो क्या। आए पनि के गर्नु पर्यो? रिभिजन गर्नै पर्यो। ल अब 2 नम्बरमा रहेको छ,
भनेको
यसको उच्चारण के होला?
फुली फेसी भनेको
हेर्नुहोस् त, यसको उच्चारण के होला यसो भनिदिनुहोस् त।
फुली फेसी भनेको व्यवस्थापन
ल तपाईँहरूले सोचिसक्नुभयो है मनमा नै, म लेखिदिन्छु। जुन हामीको यो माथिकोलाई के भन्छ? यसलाई मात्र य भनिन्छ नि है। ल त्यसलाई हामी य भनिन्छ भने य लेखिहाल्यौँ। अब हामी झर्नु पर्यो फाच्छिममा। फाच्छिममा न आएको छ, यसलाई अब हामी आदि नलेखिहाल्ने त होइन। फाच्छिम लगत्तै यतापट्टि हेर्नु पर्यो, के जोडिन आयो? र जोडिन आयो। फाच्छिममा न छ, त्यसको लगत्तै र जोडिन आएको छ भने त्यो अवस्था के हुन्छ? दुवैको ल ल उच्चारण गरिन्छ। यहाँनिर हेर्नु त, ल ल उच्चारण, ल उच्चारण गरिन्छ भनेपछि ललाई आदि नलेख्नुको साटो आदि ल लेख्छौँ।
भनेको सङ्क्रमणबाट भनेको सङ्क्रमण
अनि यतापट्टि रलाई अब रा लेख्नु ठाउँमा के लेख्छौँ? ला लेख्छौँ है। अनि फाच्छिममा के छ? हामीहरूको ग छ। ग फाच्छिमको रूपमा आउँदा के हुन्छ? आधा क उच्चारण हुन्छ। के भयो त? यल्लाक है, यल्लाक। हामीहरूको उच्चारण के भयो त? यल्लाक। हामीहरूको उच्चारण के हुँदो रहेछ त? यल्लाक हुँदो रहेछ। अब तपाईँलाई अब यतापट्टि अर्को उदाहरण है, हर्ष होला है तपाईँको। ल 3 नम्बर उदाहरण 3 मा छ तपाईँको, यसको उच्चारण के होला भनिदिनुहोस् त, यसको उच्चारण के होला? अनि अर्को रह्यो, यसको उच्चारण के हुन्छ है, यसको उच्चारण के हुन्छ भनिदिनुहोस् त तपाईँहरू सबैजना। अनि अर्को रह्यो, यसको उच्चारण के हुन्छ? ल ट्राई गर्नुहोस् तपाईँहरू सबैजना, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, सबैजनाले ट्राई गर्नुहोस्। ट्राई नगरिकन हामीलाई आउँदैन है।
भनेको व्यवस्थापन वर्गीकरण उनीहरूको स्थान
ल यिनीहरूको उच्चारण के हुन्छ लेख्न ट्राई गर्नुहोस्। यो तिनवटाको उच्चारण हामीले बुझिँदैन है, यो तिनवटाको उच्चारण लेख्न ट्राई गर्नुहोस् त सबैजना।
भनेको भनेको सिसा ख्यान भनेको पेन, भनेको थैली, झोला, सिलाङ भनेको समाधान, खली भनेको समाधान, मल्ला भनेको भनेको
ल तपाईँहरूले ट्राई गर्न सक्नुभयो होला है। भनेपछि हामीहरूको सुरुमा यो माथिकोलाई पढ्यौँ 2 नम्बरको कुरालाई, यदि न फाच्छिमको रूपमा आएको छ भने त्यसको लगत्तै त्यस लगत्तै र जोडिन आउँछ भने दुवैको उच्चारण के हुन्छ? ल उच्चारण गरिन्छ। त्यही अनुसार खोगीमा हेर्नुहोस् त, जुन हामीहरूको खो अनि आदि न खोन रा नादा हुनुपर्ने ठाउँमा के भयो? खोल्ला नादा भयो। अनि अर्को 2 नम्बरमा छ तपाईँको यन राख हुनुपर्ने ठाउँमा के भयो? यल्लाक भयो। भनेपछि यही अनुसार तपाईँले यता उच्चारण गर्न ट्राई गर्नुहोस् न। जुन हामीहरूको फाच्छिम जुन अगाडि कुरालाई हेर्नु फाच्छिमै भन्न आउँदो रहेछ मलाई सुरुमा चाहिँ यो धेरै फाच्छिमको नियम पढाएर होला कि। ल अगाडिकोमा के छ त? सुरुको यो माथिको अक्षरलाई लेख्ने हो नि त हामीले सुरुमा। सुरु के छ त? 6बाट स्टार्ट भएछ भने चाहिँ 6 प्लस के भयो? पुरा 6 भयो है, पुरा 6 भयो। अले के गर्छ? अक्षरलाई पुरा बनाउँछ। भनेपछि अब फाच्छिममा झरौँ है त। फाच्छिममा के छ? न छ। अब यसलाई आदि नलेखिहाल्ने होइन। अब फाच्छिम लगत यतापट्टि पनि हेर्नु पऱ्यो नि त हामीले, यतापट्टि पनि हेर्न जरुरत छ नि त हामीहरूको। भनेपछि फाच्छिममा न छ, त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ? दुवैको उच्चारण ल उच्चारण हुन्छ। भनेपछि नलाई पनि हामीले ल लेख्नु पऱ्यो, यता रलाई पनि हामीले के लेख्नु पऱ्यो? ल लेख्नु पऱ्यो। भनेपछि र केसँग मिसिएको छ? ई स्वरसँग मिसिएको छ भने इले के गर्छ? इकार दिन्छ भने रि लेख्नु पर्ने ठाउँमा के भयो? ली भयो। छल्ली। अर्को उच्चारण के भयो त? छल्ली। अब 4 नम्बरको न प्लस आ के भयो? ना। न प्लस आ ना, माथिको लेखिसक्यो, फर्स्ट अक्षरलाई लेखिसक्यो भने चाहिँ अब मुनिपट्टि फाच्छिममा झर्नु पऱ्यो। फाच्छिममा न छ, यसलाई हामीले आदि नलेखिहाल्ने त होइन।
किन होइन भन्नुहुन्छ भने फाचिममा भएको नलाई चाहिँ हामी के गर्ने, फाचिममा भएको नलाई हामीले आधी न लेख्ने साथै आधी ल लेख्ने।
छेदा भनेको भनेको चरा छेदे छेदे भनेको छेदे भनेको
फाचिममा नआएको छ भने त्यसको नको उच्चारण आधी न हुन्छ, तर अहिले चाहिँ आधी ल किन लेख्यो भने न लगत यतापट्टि हेर्नु त के आएको छ, र जोडिन आएको छ।
भनेको छेदा भनेको भनेको
भनेपछि त्यो अवस्थामा चाहिँ के गर्छौँ हामी ल उच्चारण गर्छौँ, अनि उतापट्टि जोडिन आउने रलाई पनि के गर्छौँ, ल नै उच्चारण गर्छौँ। भनेपछि र प्लस ओ रो हुनुपर्ने ठाउँमा के भयो, लो भयो। भनेपछि उच्चारण के भयो, नाल्लो। उच्चारण चाहिँ हाम्रो के भयो त, नाल्लो उच्चारण भयो। अब हाम्रो अन्तिम उदाहरण 5मा छ तपाईँको फ प्लस य। यसलाई मात्र हामी के भन्थ्यौँ पहिला शब्द जोड्दाखेरि हामीले यसलाई के भनेर सिक्यौँ, फ प्लस य आदि फ अनि य फ्य भनेर पढ्यौँ नि पहिला। भनेपछि अब शब्दहरू जोड्दाखेरि त्यो भनेर सिकेको छौँ। भनेपछि यो माथिको अब फ र य, फ चाहिँ कुन स्वरसँग मिसिएको छ, य स्वरसँग मिसिएको छ भनेपछि तपाईँको फ प्लस य के भयो, फ्य भयो, आदि फ अनि य फ्य। अनि फाचिममा न छ, यसलाई हामीले अब आदि न लेख्ने, किनकि मैले आदि न किन भनिरहेको छु भने न फाचिमको रूपमा आउँछ भने आदि न नै उच्चारण हुन्छ फाचिमको नियम अनुसार। तर अहिले चाहिँ हामीले त्यसलाई किन आदि न लेख्न मिल्दैन भने तपाईँको न लगत्तै यतापट्टि जोडिन के आयो, र जोडिन आएको छ भने यो अवस्थामा चाहिँ के गर्छौँ, नलाई पनि हामी आदि ल नै लेख्छौँ, आदि ल लेख्छौँ। अनि उतापट्टि आउने रलाई पनि के गर्छौँ त, ल नै लेख्छौँ। जुन र प्लस रि हुनुपर्ने ठाउँमा के भयो, ली भयो। अनि ह प्लस हा, the plus आ दा, फ्यल्ली हादा है।
भनेको
हामीको उच्चारण के भयो त, फ्यल्ली हादा। जुन हुनुपर्ने थियो फ्यन्ड्री हादा हुनुपर्ने थियो, तर अहिले के भयो त, फ्यल्ली हादा भयो। भनेपछि तपाईँहरूले यहाँदेखि के बुझ्नु पर्यो भने यदि न फाचिमको रूपमा आउँछ त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ, दुवैको उच्चारण ल उच्चारण हुन्छ। अनि हामीले सुरुमा पढ्यौँ यदि र चाहिँ फाचिमको रूपमा आउँदा ल उच्चारण हुन्छ है, र त्यो ल चाहिँ फाचिमको ल लगत्तै तपाईँको र जोडिन आउँछ भने अथवा र फाचिमको रूपमा आएको छ त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ, ल ल उच्चारण हुन्छ। हेर्नु न, तपाईँको र फाचिमको रूपमा आएको छ भने त्यो अवस्था तपाईँहरूलाई मैले अघिदेखि भनिरहेको छु, र फाचिममा आउँदाखेरि के हुन्छ, आधा ल उच्चारण हुन्छ है। भनेपछि ल लगत्तै तपाईँको र जोडिन आउँछ भने के हुन्छ, ल ल उच्चारण हुन्छ। अनि यहाँ पनि हेर्नु त, यदि फाचिममा न छ त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ त, दुवैको उच्चारण ल ल उच्चारण हुन्छ। ल सबैजनाले यही तरिकाले लेख्नु पर्ला है। ल यसको म अर्थ लेखिदिन्छु है। अर्थ के छ भने खोल्ला नादा है, खोल्ला नादा भनेको कठिनाइ पार गर्नु है, खोल्ला नादा भनेको कठिनाइ पार गर्नु। खोल्ला नादा भनेको के हो त, कठिनाइ पार गर्नु। अनि अर्को छ तपाईँको जुन खोल्ला नादा कठिनाइ पार गर्नु अथवा खोल्ला नादा भनेको के हो त, कठिनाइ पार गर्नु अथवा कठिनाइ परिस्थितिलाई पार गर्नु भन्ने अर्थ दिन्छ। अनि यल्लाक भनेको सम्पर्क है, यल्लाक उच्चारण हाम्रो यनराक हुनुपर्ने ठाउँमा के भयो, यल्लाक भयो नि। यल्लाक भनेको सम्पर्क,
सुवर्तम भनेको सङ्गम,
सम्पर्कलाई के भन्छ, यल्लाक भन्छ। फेरि सम्पर्क गर्नुलाई के भनिन्छ भनेर सोध्नु होला, त्यो पनि म लेखिदिइहाल्छु है यहाँ अप्सनमा।
सेलुलोज, सेलुलोज भनेको प्लास्टिक, चौबिस भनेको प्रकार अनुसार
यल्लाक अघि माथि के गरेको थियो नि, यहाँ जुन यो हादा जोडेको थिएन, यल्लाक मात्रै आएको थियो नि, जुन यल्लाक, त्यतिखेर हामीले यल्लाक उच्चारण गरियो है। अब चाहिँ हामीले के उच्चारण गर्छौँ भने यहाँ य,
प्रकार अनुसार थामियो भनेको सिरक, कम्बल,
य अनि फाचिममा न छ भने न लगत्तै के जोडिन आएको छ, र आएको छ भने फाचिमको नलाई पनि के गर्छौँ, ल उच्चारण गर्छौँ।
भनेको कपडा, कपडा,
अनि रलाई पनि हामी के गर्छौँ, ल नै उच्चारण गर्छौँ, ला। अनि फाचिममा के छ त तपाईँको फेरि ग छ भने चाहिँ गलाई ग लगत्तै ह आउँछ भने के हुन्छ, ह साइलेन्ट हुन्छ।
सिरक, कम्बल, भनेको कपडा,
तर त्यो फाचिममा भएको गलाई फाचिमै उच्चारण गर्ने त होइन, ह साइलेन्ट भएपछि त्यो जुन फाचिममा भएको ग छ नि त्यो गलाई चाहिँ हको ठाउँमा लगेर ख उच्चारण गर्छौँ। तर यो ह चाहिँ के हुन्छ, साइलेन्ट हुन्छ। भनेपछि यो ग चाहिँ यहाँ जान्छ हमा, अनि हाको ठाउँमा के हुन्छ, खा उच्चारण हुन्छ है। किनकि फाचिममा ग छ त्यसको लगत्तै ह आउँछ भने ह साइलेन्ट भएर ग चाहिँ के हुन्छ, ख उच्चारण हुन्छ। तर कहाँ गएर हको ठाउँमा गएर हो नि त। भनेपछि के हो, यल्ला खा अनि the plus आ दा, यल्ला खादा, यल्ला खादा भनेको सम्पर्क गर्नु,
आवासीय निवास क्षेत्रहरू, आवासीय क्षेत्रहरू,
सम्पर्क गर्नु।
आवासीय क्षेत्रहरू गर्ने।
यल्ला खाता भनेको के हो त, सम्पर्क गर्नु। तपाईँले कसरी सम्पर्क गर्नुहुन्छ नि यल्ला खाता भनेर क्या।
अनि अर्को रह्यो तपाईँको छल्ली।
आवासीय क्षेत्रको।
छल्ली भनेको जुन छल्ली भनेको हजारी लामो बाटो है,
खाको भनेको आवासीय क्षेत्रको। सुलजाम भनेको सुलजाम
हजारी
सङ्कलन, थोरको सङ्कलन स्थान, थोरको सङ्कलन स्थान हो, सङ्कलन स्थान।
लामो बाटो।
सुलजाम भनेको सुलजाम भनेको आवासीय क्षेत्रको।
जुन छल्ली भनेको के रहेछ त? हजारी लामो बाटो। अनि अर्को रह्यो नाम्रो हुनुपर्ने ठाउँमा के हो? नाल्लो। नाल्लो भनेको तपाईँको के हो भने हिटर,
फ्यागेमोल भनेको
हिटरलाई के भन्छ? नाल्लो भनिन्छ। अनि अर्को रह्यो तपाईँको फ्यल्ली हाँदा है, उच्चारण फ्यन्री हाँदा हुनुपर्ने थियो, तर हाम्रो यो नियमले के भन्यो त?
भावना परामर्श।
फ्यल्ली हाँदा उच्चारण गरे भन्यो नि त यो नियमले। भनेपछि हाम्रो उच्चारण के रहेछ त? फ्यल्ली हाँदा। फ्यल्ली हाँदा भनेको जुन सुविधा, सुविधाजनक,
सुथिख भनेको छिटिख, फ्यौँ भनेको खर्च, मुगे भनेको तौल, भनेको भित्र राख्नु, माथि
फ्यल्ली हाँदा भनेको के हो त? सुविधाजनक, सुविधाजनक हुनु।
हलेदान
फ्यल्ली हाँदा भने सुविधाजनक हुनु अथवा सहज हुनु भन्ने अर्थ दिन्छ है। फ्यल्ली हाँदा भने के रहेछ त?
भनेको सामान्य छेवारी भनेको भनेको
सुविधाजनक हुनु अथवा सहज हुनु। ल तपाईँहरू सबैजनाले कतिको बुझ्नुभयो त? म एकचोटि सरर फेरि यो कुरालाई भनिदिन्छु अनि हाम्रो एउटा नियम बाँकी छ, त्यो कुरालाई पनि हेर्छौँ है।
ख्यान भनेको औजु भनेको
यदि सुरुको पोइन्ट हेरौँ है, यदि र फात्सिमको रूपमा आएको छ भने, यदि र फात्सिमको रूपमा आउँदा के उच्चारण हुन्छ?
वा
ल उच्चारण हुन्छ। त्यो कुरा याद गर्नु।
असुरम भनेको
आएको छ भने त्यस लगत्तै र जोडिन आउँछ भने, जुन तपाईँको फात्सिममा र छ त्यो र फात्सिममा आउँदा ल हुन्छ भने चाहिँ तपाईँले डाइरेक्ट सोच्नु न, ल लगत्तै र जोडिन आउँछ भने, ल लगत्तै र जोडिन आउँछ भने उच्चारण ल गरिन्छ।
खत्ता ठाउँ खेत भनेको
दुवैको उच्चारण के हुन्छ त? ल उच्चारण हुन्छ। जुन फात्सिममा भएको त जुन फात्सिममा र आउँदा ल त हुने नै भयो, तर फेरि त्यही लसँग उतापट्टि र जोडिन आउँछ भने के हुन्छ त?
खत्ता भनेको तल्ला भनेको
ल ल उच्चारण हुन्छ। दुवैको उच्चारण फात्सिममा पनि ल, माथिपट्टि आउनेको पनि के हुन्छ?
सुबाटो
ल नै उच्चारण हुन्छ। उदाहरण फोगी भनेको के हो त? उदाहरण एकमा छ तपाईँको
भनेको
खलरिदा उच्चारण हुनुपर्ने थियो, खलरिदा, खलरिदा जुन मैले रि भनिरहेको छु, खलरिदा हुनुपर्ने थियो, तर त्यो खलरिदा उच्चारण नभएर के भयो त? खल्लिदा उच्चारण भयो है। खल्लिदा उच्चारण भयो भनेको चाहिँ के भयो त? खल्लिदा। खल्लिदा भनेको के रहेछ त? लाग्नु अथवा अल्झिनु है। तपाईँहरू तारहरूमा अल्झिनु छ भने के भयो त? खल्लिदाको प्रयोग भयो, तारहरूमा अल्झिन्छ भने। अनि अर्को लाग्नु भनेको तपाईँको जुन फ्यङ रोग है, रोग लाग्नु अथवा के छ त? सिगान समय लाग्नु है, हो त्यस्तो कुराहरू लाग्छ, त्यो पछि बुझिहाल्नुहुन्छ तपाईँहरूले, अहिले नआत्तिनु है। जुन अहिले जुन यो नियम पढेको छ नि, यो नियमलाई चाहिँ फोकस गर्नु क्या तपाईँहरू। धेरै माथि माथिको कुराहरूलाई नहेर्ने, तपाईँहरूले अलिक जति पढेको छ त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो, मैले पहिल्यैदेखि भनिरहेको छु है। ल दुई नम्बरमा छ तपाईँको ओल्रागादा। ओल्रागादा हुनुपर्ने ठाउँमा के भयो त? ओल्लागादा भयो क्या तपाईँको। ओल्रा जुन ओल्रा है, ओल्रा गादा हुनुपर्ने ठाउँमा के भयो? ओल्लागादा उच्चारण भयो। किन भयो त भन्दाखेरि ल लगत्तै र जोडिन आउँछ भने के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ, त्यही कारणले ओल्लागादा उच्चारण भयो। उच्चारण चाहिँ के रहेछ त? ओल्लागादा भनेपछि के भयो त? ओल्लागादाको अर्थ उक्लनु अथवा चढ्नु है, उक्लनु अथवा चढेर जानु भन्ने अर्थ दिन्छ।
प्रशासनिक कलाइट
अनि 3 नम्बरमा छ तपाईँको नालरिदा उच्चारण हुनुपर्ने थियो।
विशेष प्रशासनिक
पहिला हामीले अगाडि पढेको नियम अनुसार यदि यो नियम थिएन भने, जुन मैले यो नियमहरू लेख्दै थिएँ नि, यो नियमहरू थिएन भने के हुन्थ्यो?
आवासीय
हामीको नालरिदा हुन्थ्यो है, नालरिदा हुन्थ्यो। तर अहिले यो नियम छ, मैले यो नियम लेखिदिइसकेको छु भने चाहिँ यो नियम अनुसार तपाईँहरूले जानु पर्दा चाहिँ के भयो त? नालिदा। हामीले अब के भन्नु पर्यो? के भन्नु पर्यो त? तपाईँको नालरिदा उच्चारण गर्नुको साटो के गर्नु पर्यो? नालिदा उच्चारण गर्नु पर्यो क्या। नालिदा भने के हो त? उडाउनु है, उडाउनु।
खर्च
नालिदा भनेको उडाउनु।
तौल
अनि अर्को रह्यो 4 नम्बरमा। 4 नम्बरको के छ भने तपाईँको थुलरिदा।
भनेको तौल
थुलरिदा हुनुपर्ने थियो खास गरी हामीको उच्चारण। यदि यो नियम थिएन भने, जुन अहिले यो हामीले लेखिरहेको छौँ नि, यो नियम थिएन भने हामीको उच्चारण के हुन्थ्यो?
बलिया
थुलरिदा हुन्थ्यो, थुलरिदा, थुलरिदा हुन्थ्यो।
तारो तारो
तर हामीको यो नियम भएको कारणले हामीले त्यो थुलरिदा लेख्नु मिलेन क्या।
तारो भनेको तल
तपाईँको के गर्नु पर्यो?
तारो
थुल्लिदा उच्चारण गर्नु पर्यो। थुल्लिदा भने के हो त? गलत हुनु। अनि अर्को रह्यो 5 नम्बर, फोगी 5मा छ तपाईँको यो मल्दा।
तारो तारो पर सुलजाम।
मल्दा त हामीको सहज अथवा सजिलै छ भनौँ न, पहिला हामीले पढिसकेको छौँ, त्यही भएर तपाईँहरूलाई सजिलै लाग्यो होला। जुन मल्दा भनेको के हो त? टाढा हुनु। फात्सीमा र आउँदाखेरि के हुन्छ? उच्चारण ल उच्चारण हुन्छ, त्यही भएर मल्दा भनेको टाढा हुनु। अनि अर्को मल्री उच्चारण हुनुपर्ने थियो हामीको मल्री, तर भयो के?
सामान्य यसले फोहोर।
मल्ली, मल्ली हुनुपर्ने ठाउँमा के भयो? मल्ली। मल्ली भनेको टाढा है।
भनेको कुनै पनि फोहोर
र अब अर्को 2 नम्बर पोइन्टमा छ तपाईँको, यदि न फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै र जोडिन आउँछ भने दुवैको उच्चारण ल।
लेखेका
हेर्नु है यहाँ ल, यहाँ मैले चित्र पनि देखाइसकेको छु। भनेपछि यसरी आउँदाखेरि चाहिँ के गरिन्छ? ल उच्चारण गर्छ। तपाईँको फाचिममा न छ, त्यसको लगत्तै र जोडिन आउँछ भने त्यो दुवैको उच्चारण ल उच्चारण गरिँदो रहेछ। त्यो सोच्नु पर्यो तपाईँहरूले।
रलाई
फोगी उदाहरण कसरी आउँदो रहेछ, उदाहरण हेरौँ है त। जुन हामीहरूको खोन्रा नादा अगाडिको तरिकाले उच्चारण गर्नु भने हाम्रो के हुन्थ्यो?
हाल्नु, 음식물 भनेको खाना, खानेकुरा,
खोन्रा नादा हुन्थ्यो। तर यो नियम भएको कारणले उच्चारण के भयो त? अब हामीले त्यो अगाडिको खोन्रा नादा गर्न मिलेन।
हरूलाई भनेको
अब गर्नु पर्यो के? खोल्ला नादा।
भनेको अर्थ
हेर्नु त, खोल्ला नादा उच्चारण के भयो त? खोल्ला नादा। फाचिममा नआउँदा नि नलाई के लेख्नुभयो? आधा ल।
सुलेके
भनेपछि के भयो त? खोल्ला नादा। खोल्ला नादा भनेको कठिनाइ पार गर्नु अथवा कठिनाइ परिस्थिति पार गर्नु अथवा कठिनाइ पार गर्नु है।
सुलेग्याङ
तपाईँको एउटा कठिनाइ भनेको एउटा दुःखको समयलाई पार गर्नु क्या। अनि अर्को रह्यो 2 नम्बरमा जुन यन रा अगाडिको नियमअनुसार जानु भने यो यदि यो नियम अगाडिको नियमअनुसार भन्दा नि यो नियम थिएन भने हामीहरूको के हुन्थ्यो?
हामीले
यन राक हुन्थ्यो। फाचिममा आएकोलाई आधी नलेखिन्थ्यो, रलाई र प्लस रा नै हुन्थ्यो, जुन स्वरसँग मिसेपछि वास्तविक हुन्थ्यो र फाचिममा आएको गला हामीले क लेखिन्थ्यो, यन राक हुन्थ्यो।
거래하는
तर त्यो यन राक लेखियो त यहाँ हेर्नु त, पढ्नु त, यल्लाक लेखिएको छ नि।
सियादा यसरी
यो यल्लाक लेख्नुको कारण के हो त भन्दाखेरि फाचिममा न लगत्तै र जोडिन आउँछ भने के हुन्छ? फाचिममा आएको नलाई पनि ल, उतापट्टि जोडिन आउने रलाई पनि के हुन्छ? ल। यति सोच्नुहोस् कि न लगत्तै र आउँछ भने दुवैको उच्चारण के हुन्छ? ल उच्चारण हुन्छ। भनेपछि के भयो त? यल्लाक उच्चारण के भयो? यल्लाक। यल्लाक भने सम्पर्क। अनि यहाँ मैले तलतिरपट्टि लेखिदिइहालेँ तपाईँहरूलाई, सम्पर्क गर्नुलाई के भन्छ भन्दाखेरि यल्ला खादा। यल्ला खादा। अब तपाईँलाई यल्ला यल्ला अनि यो खादा फेरि कहाँदेखि आयो भन्नु होला। पहिला पढेको कुरालाई हामीले सम्झिने हो क्या। जुन हाम्रो ग लगत्तै ह आउँछ भने के हुन्छ? ह साइलेन्ट हुन्छ र त्यो फाचिममा भएको ग चाहिँ हको ठाउँमा गएर के हुन्छ? ख उच्चारण गरिन्छ। जुन हा हुनुपर्ने ठाउँमा के भयो? खा भयो। अनि the plus आ दा। यल्ला खादा भने के हो त? सम्पर्क गर्नु।
राइस कुकर
अनि अर्को 3 नम्बरमा रह्यो छल्ली, जो हुनुपर्ने थियो छन्री, तर छन्री यो नियम थिएन भने के हुन्थ्यो हाम्रो उच्चारण?
राइस कुकर फ्राई भागुल भनेको
सोच्नु त, छन्री हुन्थ्यो।
तुलसीको माला
तर तपाईँको यो नियम भएको कारणले के भयो त? छल्ली। अब हामीले उच्चारण गर्नु पर्यो छल्ली। हाम्रो पछि लिसनिङमा कस्तो उच्चारण हुने रहेछ?
भात साबुन
पछि हामीको लिसनिङमा कस्तो उच्चारण हुने रहेछ भन्दाखेरि तपाईँको छल्ली उच्चारण हुने रहेछ क्या।
झ्याल छुवा जुत्ता भनेको
छन्री नभएर के हुँदो रहेछ? छल्ली।
गए
छल्ली भनेको तपाईँको हजारी लामो बाटो है, जुन हजारी लामो बाटो।
बाचा ससिने
अनि अर्को रह्यो 4 नम्बरमा है। 4 नम्बरमा रहेको छ तपाईँको नान्द्रो।
भित्र जानुहोस्,
पहिलाको यो नियम थिएन अथवा पहिलाको अनुसार जानु भने नान्द्रो नान्द्रो हुन्थ्यो।
भनेको खानेकुरा,
तर तपाईँको के भयो हेर्नु त, फाचिममा न छ, त्यसको लगत्तै र जोडिन आउँछ भने के हुन्छ?
ढोका
दुवैको उच्चारण ल उच्चारण हुन्छ। भनेपछि फाचिममा न आयो, यतापट्टि जोडिन के आयो? र आयो। भनेपछि यसलाई अब नलाई पनि हामीले ल उच्चारण गर्नु पर्यो, रलाई पनि के गर्नु? ल उच्चारण गर्नु पर्यो। भनेपछि रो हुने ठाउँमा के भयो? लो भयो। भनेपछि के भयो त? नाल्लो। नान्द्रो लेख्नुको साथै के भयो? नाल्लो। नाल्लो भने के हो? हिट। उच्चारण के हुँदो रहेछ त? नाल्लो। नाल्लोको अर्थ हिट। अनि अर्को 5 नम्बरमा जुन फ प्लस य के भयो?
पत्ता प्रणाली
फ्य। फ प्लस य फ्य। अनि फाचिमा के छ? न छ। न लगत्तै र जोडिन आएको छ भने यो अवस्था के गर्ने? हामीले दुवैलाई फाचिमा भएको नलाई पनि ल, जोडिन आउने उतापट्टि रलाई पनि के गर्ने? ल उच्चारण गर्ने। भनेपछि फ्यल्ली, ह प्लस हा, the plus दा, फ्यल्ली हादा। फ्यल्ली हादा भनेको के हो त? सुविधाजनक हुनु अथवा सहज हुनु भन्ने अर्थ दिन्छ है। ल सबैजनाले एकचोटि स्क्रिनसट लिनुहोस् त।
हटाउनु,
स्क्रिनसट लिनुभयो त सबैजनाले? राम्रोसँग स्क्रिनसट लिनुहोस् अनि राम्रोसँग पढ्नुहोस् है।
थाल्ल्याक भनेको नमुना, कप्तेगी भनेको
ल अब हामी पढ्छौँ, एउटा नियम बाँकी छ है। हाम्रो एउटा नियम के बाँकी छ भन्दाखेरि अघि तिनवटा नियम लेखाइदिएको थिएँ नि, तिनवटामा दुईवटा हाम्रो कम्प्लिट भइसक्यो है। तपाईँहरूले कतिको बुझ्नुभयो भन्ने मैले आशा गरेको छु है। ल राम्रोसँग बुझ्नु भएको छैन भने भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नु होला। अब हामी एउटा नियम के बाँकी छ 3 नम्बरको नियम भने त्यो कुरा हेर्छौँ जुन हाम्रो म सरर भनिदिइहाल्छु। त्यो नियम के छ भने तपाईँको फाचिममा र आउँछ अथवा फाचिममा ल लगत्तै उतापट्टि न जोडिन आउँछ भने उच्चारण के गर्ने त्यो कुरालाई हेरौँ है। मैले यो माथि 1 नम्बरको नियमहरू चाहिँ मेटाइदिएँ है।
छेरे भनेको छेरे भनेको छेरे भनेको छेरे भनेको निरायो हुनु।
अब रह्यो हामीहरूको, म सर लेखिदिइहाल्छु 3 नम्बरमा पोइन्ट, 3 नम्बर भयो यदि
청하다 भनेको 청하다 भनेको
तपाईँको फाचिममा के छ भने र फाचिममा र आउँदा उच्चारण के हुन्छ?
쓰레기 भनेको फोहोर
ल उच्चारण हुन्छ है।
यो 정량제 भनेको प्रकार अनुसारको फोहोर व्यवस्थापन प्रणाली।
यदि ल अथवा र फाचिम, यदि र फाचिमको
भनेको प्रकारको फोहोर। 청하다 청하다 व्यवस्थापन 청하다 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 व्यवस्थापन 청하다 भनेको मुहे गर्नु
रूपमा आएको छ भने
छेउमा
जुन त्यस
छेउमा भनेको अझ धेरै।
लगत्तै तपाईँको न जोडिन आउँछ भने है, न
भनेको धेरै। मुनि भनेको तल, मुनि भनेको तल।
जोडिन
छेगाहादा भनेको महटा छेगाहादा महटा।
आउँछ
छेगाहादा महटा। छेगा गर्नु।
भने दुवैको
भनेको डढेलोलाई गरेर छेगाहादा भनेको
उच्चारण
भनेको ठुलो आकारको फोहोर।
ल गरिन्छ।
정량제 भनेको व्यवस्थापन 정량제
मैले अघि तपाईँहरूलाई तिनवटा पोइन्ट भनिदिएको थिएँ नि, ल उच्चारण हुने तल पनि माथि पनि के के रहेछ त, दुईवटा पढिसकेँ मैले। लास्ट के छ त, यो फाचिममा र छ, त्यसको लगत्तै न जोडिन आउँछ भने के हुँदो रहेछ त, दुवैको उच्चारण ल ल उच्चारण गरिँदो रहेछ क्या तपाईँको। अहिले म अन्तिममा पनि एकचोटि सर भनिदिन्छु है। ल यसको पनि एउटा सानो चित्र बनाइहाल्छु मैले है।
정량제 भनेको प्रकार अनुसारको फोहोर व्यवस्थापन प्रणाली।
यदि फाचिममा के छ हामीहरूको
정량제 भनेको प्रकारको फोहोर व्यवस्थापन प्रणाली।
र छ, फाचिममा र आउँछ भने त्यो फाचिममा भएको रलाई हामी र भन्न मिल्दैन, के भन्छौँ, ल उच्चारण गर्छौँ। र त्यस लगतै यतापट्टि जोडिन नआउँछ भने यतिखेर पनि के हुँदो रहेछ, दुवैको उच्चारण ल ल उच्चारण हुँदो रहेछ है।
प्रकार व्यवस्थापन प्रणाली।
ल अब यसको कसरी उच्चारण हुन्छ फोगी हेर्नु है।
청하다 무해가는
फोगी उदाहरणमा रहेको छ हामीहरूको, उदाहरण एकमा रहेको छ।
최대한 भनेको सकेसम्म धेरै। मुनि भनेको तल, मुनि भनेको पहाडको ठाकुर
ल यसको उच्चारण के होला, माथि सर र पढ्नुहोस् अनि एकचोटि ट्राई गर्नुहोस् त तपाईँहरू।
थाल्ला भनेको अन्डा, थाल्ला
ट्राई गर्नुभयो त?
अन्डाको थाल्ला
म सर भनिदिन्छु ल माथिको।
थाल्ला
यदि फाचिमको रूपमा र आएको छ त्यसको लगत्तै नजोडिन आउँछ भने के हुन्छ, दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ। मैले त्यहाँ लेखिसकेको छु के छ, स प्लस एसी, फाचिममा र छ, फाचिममा र आउँदाखेरि के हुन्छ, ल हुन्छ। अनि यतापट्टि साइडमा छ तपाईँको न सँग के जोडिएको छ, ए जोडिएको छ भनेपछि न प्लस ए ने, ने हुनुपर्ने ठाउँमा अब के हुँदो रहेछ त हेरौँ है त।
बाल्टी।
स प्लस ए के भयो, सी है, स प्लस ई सी, किनकि इले के गर्छ, इकार दिन्छ भने स प्लस ए सी।
भनेको
अब यो फाचिममा के छ, र छ, फाचिममा आएको रलाई के गर्छौँ हामी, आधा ल लेख्छौँ है।
भनेको
अनि तर अब यतापट्टि जोडिन आएको के कुरा छ, न छ, भनेपछि उतापट्टि जोडिन आउने जुन फाचिममा आएको र अथवा ल लगत्तै, अब हामीको फाचिममा आएकोलाई हामीले र भन्न मिल्दैन, के भन्ने, ल भन्ने।
कपडा सुबाङ भनेको भनेको कपडा
हामीको नियमै छ नि, यदि फाचिममा र आउँछ भने त्यसलाई हामी लको उच्चारण गर्छौँ। भनेपछि ल लगत्तै तपाईँको के आयो, न जोडिन आयो भने त्यो नलाई हामी यो ने उच्चारण गर्न मिलेन क्या। जुन न प्लस ए के हुन्थ्यो यसलाई हामीले अस्ति अक्षर जोड्दा के भनेर पढेको थियौँ, न प्लस ए ने भनेर जोडेको थियौँ। जुन यो एले के गर्छ त, एकार दिन्छ है भनेको थिएँ नि मैले तपाईँहरूलाई।
행정복
भनेपछि के भयो, ने, भनेपछि के भयो त, सिल्ने, सिल्ने हुनु पर्थ्यो यदि यो नियम थिएन भने यही उच्चारण हुन्थ्यो। तर के छ त यहाँ नियममा हेर्नु न, यदि र फाचिमको रूपमा आएको छ भनेपछि त्यो रलाई हामीले के भन्नु पर्यो, ल है। ल फाचिमको रूप ल लगतै तपाईँको के छ, नजोडिन आउँछ भने के हुँदो रहेछ, दुवैको उच्चारण ल उच्चारण हुन्छ। भनेपछि यो तपाईँले अब यो ने हटाइदिनु पर्यो क्या। अब यो नलाई के भन्नु पर्यो, नेको ठाउँमा ले भन्नु पर्यो।
सुगजाङ भनेको सुदुरी
के भयो त, सिल्ले, सिल्ले।
स्थान,
हामीको उच्चारण के भयो त, सिल्ले।
सुदुरी सुगजाङ भनेको फोहोर स्थान।
ल अब यो 2 नम्बर हो है, तपाईँहरूले कतिको बुझ्नुभयो।
책상 भनेको टेबल, 책상 भनेको ठुलो फोहोर।
ल यसको उच्चारण गर्नुहोस् त, यसको उच्चारण के होला, सबैजना ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्।
पेगी भनेको फोहोर, फोहोर,
तपाईँहरूले कतिको बुझ्नुभयो है त्यो कुरालाई ट्राई गर्नुहोस् त।
शिखा भनेको शिखर। खुचिनु भनेको काँचेदेखि।
ल म लेखिदिइहाल्छु अनि अरू दुईवटा चाहिँ म एकछिन छोडिदिन्छु है तपाईँहरूलाई लेख्नलाई। जुन द अगाडि आएको छ, द अक्षरको फर्स्ट लेटर भएर आउँदा के उच्चारण हुन्छ, दलाई थ उच्चारण गरिन्छ।
फोहोरको खल्ता। सिथिका भनेको खल्ता। सिथिका भनेको खल्ता।
उच्चारण मात्र थ है, लेखाइ चाहिँ फेरि के छ, द नै हुन्छ। भनेपछि दा लेख्नुपर्ने ठाउँमा के भयो, था भयो।
सुरेगी भनेको फोहोरको फोहोरको आकार।
अनि फाचिमा के छ, र छ, र फाचिमा आउँदा के हुन्छ, आधी ल।
आकार भनेको कपालको भनेको
अनि तपाईँको यो ल लगत्तै यतापट्टि जोडिने के आयो, न जोडिन आयो, अथवा र लगत्तै तपाईँ र छ, त्यो फाचिमको र लगत्तै जोडिन के आयो? न जोडिन आयो भनेपछि जुन फाचिममा आउने रलाई हामी ल त लेख्छौँ, तर यतापट्टि आउने नलाई पनि हामी के गर्छौँ?
सिरक भनेको रचना, सोखा भनेको छिमेकर, छिमेक भनेको आवासीय फोहोर, सिरहाना भनेको
ना लेख्ने ठाउँमा के गर्छौँ? जुन यहाँ ना छ नि त, यो ना लेख्ने ठाउँमा अब ला लेख्छौँ, थाल्ला अनि र प्लस आ रा।
कलमको स्थान, सोलर भनेको रमाइलो, छुट्टै खाऊ छुट्टै खाऊ छुट्टै खाऊ भनेको
अब यो फेरि यो रा कसरी भयो त? यो चाहिँ किन ल भएन त? त्यो कुरा सोच्नु होला। यदि यहाँ मुनिपट्टि कुनै फाचिम छ त? छैन। अब त्यो फाचिम अनुसार यता असर गर्थ्यो भने हामी त्यही अनुसार हामीले उच्चारण गर्छौँ, तर यहाँ कुनै फाचिम नभएको कारणले स्वरसँग मिसिँदाखेरि वास्तविक उच्चारणै हुन्छ।
छुट्टै खाऊ छुट्टै खाऊ छुट्टै खाऊ छुट्टै खाऊ
भनेपछि के भयो त?
छुट्टै खाऊ भनेको आवासीय आवासीय क्षेत्र, छुट्टै खाऊ भनेको आवासीय क्षेत्र, छुट्टै खाऊ भनेको आवासीय क्षेत्र, आवासीय क्षेत्र, आवासीय क्षेत्र, छुट्टै खाऊ भनेको आवासीय क्षेत्र।
थाल्लारा। उच्चारण के भयो? थाल्लारा है। ल अब अर्को 3 नम्बरमा के छ भने जुन हामीहरूको
हेङजाङबक्ची भनेको
ल यसको उच्चारण के होला?
प्रशासनिक कल्याण, हेङजाङ क्षेत्र, प्रशासनिक कल्याण, हेङजाङ भनेको कति थियो?
सबैजना ट्राई गर्नुहोस् त, यसको उच्चारण के हुन्छ? हजुर अब सकिन लाग्यो, कति टाइम धेरै भइसक्यो र 1 घन्टा भइसक्यो।
कति थियो गरौँ? एक घन्टा भइसक्यो।
आजको भिडियो लामो भएछ।
हेङजाङबक्ची भनेको यो भनेको प्रशासनिक कल्याण, हेङजाङबक्ची प्रशासनिक कल्याण, उइर्यो भनेको कपडा, उरी भनेको कपडा, उरी भनेको कपडा, छुट्टै भनेको रचना, सिरक, भनेको सिरक, छुम्बिक छुम्बिक भनेको वातावरण अनुसार, छेन भनेको माथि, छेगा
यताको ट्राई गर्दै गर्नुहोस् है त्यो एउटा।
भनेको सकारात्मक, कप्तेगी भनेको तालग्यात भनेको अन्डा, छेगा हादा भनेको छेगा भनेको हटाउनु, छेगा हादा हटाउनु, मुनी भनेको तल, छेदेहान भनेको अझ, सकेसम्म धेरै, छेदेहान सकेसम्म धेरै, छङ्गादा छङ्गादा भनेको
ल यसको उच्चारण के हुन्छ यो पनि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् सबैजना।
निर्धारण गर्नु, निर्धारण गर्नु, निर्णय गर्नु, छङ्गादा
ल 3 नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँले?
गर्नु,
स प्लस के भयो? पुरा स, अनि फाचिममा के छ? र छ। र छ भने त्यो फाचिमको रलाई हामी के भन्छौँ? आधा ल भन्छौँ। अनि यतापट्टि जोडिने के आयो? न आयो भनेपछि के भयो त? त्यसलाई हामी ना लेख्ने ठाउँमा ला लेख्यौँ।
पुस्नु, खेला भनेको भनेको पट्टी, खेला भनेको पट्टी,
अनि फाचिममा र छ, फाचिमको रलाई हामी के भन्छौँ? आधा ल भन्छौँ है। मैले छिटो छिटो गरेँ, अहिले अन्तिममा म तपाईँहरूलाई भनिदिइहाल्नेछु।
भनेको सुकाउनु, खल्ली भनेको खल्ली हातले चलाउनु, सुदान भनेको सुदान भनेको सकारात्मक, मुख भनेको एकदम भनेको मात्रा,
अनि यसको उच्चारण के गर्नुभयो त तपाईँहरूले? म प्लस मु, अनि फाचिममा आधी ल छ, अनि न आधी जुन ल लगत्तै के जोडिन आयो? न आयो भने त्यसलाई हामी ला नै, जुन नलाई हामी ल लेख्छौँ भनेपछि ना लेख्नु ला भयो। अनि फाचिममा के छ?
खेल भनेको भनेको चिकित्सा, हल भनेको कपाल,
ल छ भनेपछि आधी ल, ल लगत्तै फेरि र नै जोडिन आउँछ भने के हुन्छ? रलाई पनि हामी ल नै पढ्छौँ, त्यो अगाडि पढिसकेको छौँ है।
छेउ
के भयो त? मुलाल्ने है।
छेउ भनेको छेउ भनेको मुलक फोहोर, फोहोर, भनेको
ल यति याद गर्नु पर्यो कि तपाईँको यदि र फाचिमको रूपमा आएको छ त्यसको लगत्तै र नजोडिन आउँछ भने के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ। त्यही अनुसार हामी के भयो? सिल्ले अनि थाल्लारा अनि सल्लाल है।
मुलक भनेको
ल यिनीहरूको अर्थ म लेखिदिइहाल्छु।
मुलक फोहोर, भनेको मुलक फोहोर, छेवा भनेको मुलक फोहोर, एजाम भनेको सुल्ली हेछु भनेको
सिल्ले भनेको कोठाभित्र, अनि अर्को रह्यो थाल्लारा भनेको जुन थाल नारा हुनुपर्ने ठाउँमा के भयो? थाल्लारा।
वर्गीकरण गर्नु गर्नु, फक भनेको गिन्ती, फक भनेको गिन्ती तरिका,
सरी मैले यता उच्चारण लेखिरहेको रहेछु। थाल्लारा भनेको चन्द्रमाको देश अथवा ताराको, चन्द्रमाको देश भनौँ न, चन्द्रमाको
फक फक भनेको गिन्ती तरिका, फक भनेको गिन्ती तरिका, फक भनेको गिन्ती तरिका, फलेगा भनेको
देश। अनि अर्को रह्यो सल्लाल भनेको नयाँ वर्ष है। ल सल्लाल भनेको कोरियाको नयाँ वर्ष। तपाईँहरूले यहाँदेखि के बुझ्नु पर्यो भने आज हामीको यो क्लासमा के पढ्यौँ त? हामीले मेन कुरा बुझ्नुपर्ने भनेको यदि फाचिममा के छ भने यदि फाचिममा र छ, जुन फाचिममा र आउँदा के हुन्छ? ल हुन्छ भने चाहिँ ल लगत्तै र जोडिन आउँछ भने दुवैको उच्चारण ल ल उच्चारण गरिन्छ। अनि अर्को दोस्रोमा के थियो भने तपाईँको फाचिममा न छ, त्यसको लगत्तै र जोडिन आउँछ भने त्यो अवस्थामा के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ। अनि फाचिममा ल छ, त्यसको लगत्तै न जोडिन आउँछ भने के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ। जुन म त्यो कुराहरू यहाँ लेखिदिइहाल्छु, आज पढेको कुराहरू है, जुन आज पढेको कुराहरू म लेखिदिन्छु है। जुन हाम्रो फाचिममा ल छ है, जुन यो फाचिममा र हुन त यो र हो, तर फाचिममा आउँदा के हुन्छ? ल हुन्छ भने चाहिँ यो जुन फाचिममा ल छ त्यसको लगत्तै र जोडिन आउँछ भने यो दुवैको उच्चारण के हुन्छ? ल ल उच्चारण हुन्छ। त फाचिममा भएको पनि ल, माथिको पनि ल उच्चारण हुन्छ। अनि अर्को छ तपाईँको न फाचिमको रूपमा छ, त्यसको लगत्तै र जोडिन आउँछ भने यो अवस्था नि के हुन्छ? दुवैको उच्चारण ल ल उच्चारण हुन्छ। अनि अर्को रह्यो ल फाचिमको रूपमा छ, त्यसको लगत्तै न जोडिन आउँछ भने के हुन्छ? यो अवस्था नि दुवैको उच्चारण हुन्छ, ल ल उच्चारण हुन्छ। भनेपछि तिनवटा अवस्था रहेछ तपाईँको। ल लगत्तै र आउँदाखेरि ल उच्चारण भयो, न लगत्तै र आउँदाखेरि ल उच्चारण, र जुन ल लगत्तै नआउँदाखेरि के हुँदो रहेछ? ल उच्चारण हुँदो रहेछ। ल, सबैजनाले कतिको बुझ्नुभयो, बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला है। अनि कुन ठाउँबाट हेरिरहनु भएको छ राम्रोसँग अध्ययन गर्नु होला र सबैजनाले अन्तिमसम्म हेर्नुभएको भिडियोमा हेर्नुभएकोमा 감사합니다। र तपाईँहरू कोरियन भाषाहरू पढ्न चाहनुहुन्छ भने न्यू फ्रेन्डसिप कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटलाई सम्झिन सक्नुहुनेछ। ल, आजलाई भिडियो यति नै रहेको छ है।